लेख्न पनि आउँदैन होला कतिजनालाई त 27 खर्ब है, 27 खर्ब विदेशी ऋण लिएर हिँडिरहेको मुलुक र देशका लागि पसिना, तपाईँले 15 दिन देशका लागि पसिना बगाएर हेर्नुहोस्, देशको माया तपाईँलाई 15 दिन अगाडि जति लाग्थ्यो त्योभन्दा धेरै गुणा धेरै तपाईँलाई चाहिँ नि देशको माया लाग्छ। अब यो चाहिँ प्रधानमन्त्रीको निवास यहाँ चुनाव क्षेत्र भएको कारणले उहाँले अलिअलि खनाउनु भएको छ कि कुन त होइन, तर आफ्नो ठाउँमा मात्रै खनाउनुलाई पनि विकास भनिँदैन। म चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि यहाँबाट भन्न चाहन्छु, तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँसँग दुई हात छ, देखाइदिनु त छ कि छैन? ए थुप्रो बजेट रहेछ यहाँ, मैले थुप्रो बजेट देखेँ। ए छोरा मान्छे भएर किन रोएको भन्छ, म भन्ने गर्छु म रोएको कहाँ हो र? आँसु त यो देशको थियो, आँखा मात्रै मेरो आँखा सापटीले देश रोएको भन्छ।
ल गाइस, हामी आज दमकमा हर्क साम्पाङ सर आउनुभएको छ अरे। अरे त होइन, आउनुभएको छ होइन। हर्क सरलाई हेर्न जाँदैछौँ। अघि आइसक्नुभयो आउनु चाहिँ, अब हामी चाहिँ ढिलो छौँ, जहिले ढिलै हो होइन। मौसमले चाहिँ एकदम साथ दिइरहेको छ आज। ल लगभग हामी आइसक्यौँ, यहाँबाट भित्र हो प्रोग्राम चाहिँ आजको। भिड चाहिँ सोचे जस्तो छैन जस्तो लाग्यो। अब हुन त एक लेभलको त भिडै होला, तर भिड चाहिँ यतासम्म आइपुगेको छ कि गाडी साडी पार्किङ चाहिँ भन्ने हामीलाई लागेको थियो, तर यहाँदेखि भित्र पनि क्लियरै छ। देश बनाउने अभियानमा सबैजना जुट्टै पऱ्यो। खासै भिड रहेछ हौ यार।
यो अभियानमा हामी एउटा भाँडामा भात
को बोल्दै हुनुहुँदैछ हर्क सर?
पकाए कि दमाईले पकाए कि बाहुनले पकाए कि लिम्बूले पकाए कि राईले पकाए कि लिम्बूले पकाए, मगरले पकाए कि तामाङले पकाए भन्ने वास्ता हुँदैन।
ल हामी चाहिँ आइसक्यौँ होइन। कपाल त डेन्जर भएको रहेछ त। ल यहाँ भिड हेर्नु है अब।
केटाकेटीले जस्तो गाइन्छ, त्यसको अर्थ बुझ्यो बुझेनौँ हामीले, वयस्क होइन बुढो भइसकेको मान्छे केटाकेटीले त नबुझ्न ठिकै छ होइन, हामीले बुझ्नु जरुरी छ।
ए कहाँ हो त सर चाहिँ?
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको सयौँ प्रकारका फुलहरूका एउटै होइन तपाईँको चाहिँ माला नेपाली हौँ हामी। गरौँ हामी। र श्रम र श्रमदान दुईटा कुराको अर्थ हामीले बुझौँ। श्रम भनेको पेटको लागि गर्ने चिज हो, श्रमदान भनेको देशको लागि गर्ने चिज हो होइन। श्रम भनेको पेटको लागि गरिन्छ, आफ्नो घर परिवारको लागि गरिन्छ, आफ्नो जीविकोपार्जनको लागि गरिन्छ भने श्रमदान भनेको चाहिँ
लाइन गएपछिको यहाँको रियाक्सन हेर्नु है सबैले। के छ विक्रम सर, लाइन गयो त?
अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ नि अब देश एकदम जीर्ण अवस्थामा पुगिराखेको छ होइन, निभ्न लागेको द्वीप जस्तो भएर चाहिँ नि हामी बाँचिराख्नु परेको छ। डाँडाको जुन के अरे डाँडाको घाम भने जस्तो भइसकेको अवस्था छ। यसलाई पनि हामीले बुझ्न जरुरी छ। तर यो विषयमा म त्यति धेरै बोल्न चाहन्न। अब यो श्रमदान गर्ने टिम बनाऊ भनेर म यहाँ आएको, हामी यहाँ आएको। सुशासनका लागि पहल गर्ने, विचार गर्ने टिम, आवाज उठाउने टिम बनाऊ भनेर म यहाँ आएको। चेतना र पसिना, विचार र औजार, यो दुईटा कुराको क्रान्ति हामीले अब सुरु गरिसकेका छौँ। त्यो कुरामा तपाईँहरू जोडिनु होला। म तपाईँहरूलाई वचन दिन्छु, म तपाईँहरूलाई कहिले पनि ढुङ्गा हान्नको लागि बोलाउँदिनँ। मैले तपाईँहरूलाई जति बोलाउँछु त यो देश निर्माण गर्नका लागि होइन, ध्वंसका लागि, बिगार्नका लागि, भत्काउनका लागि नभएर होइन, बनाउनका लागि, पसिना बगाउनका लागि र सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि म बोलाउँछु। तपाईँहरू आउनुहुन्छ यो अभियानमा कि आउनुहुन्न? कतिलाई त लागेको होला म त पार्टीको यो लेभलको मान्छे कहाँ हेट, म त यो हेट, म त ठुलो नेता भनेर होला। छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन। मैले जे भनिराखेको छु, मैले भनेको मार्गमा यो देश तुरुन्तको तुरुन्त हिँडेन भने पछि थाहा हुन्छ है। 27 खर्ब लेख्न पनि आउँदैन होला कतिजनालाई त 27 खर्ब है, 27 खर्ब विदेशी ऋण लिएर हिँडिरहेको मुलुक, कर्मचारीलाई तलब दिन नसकेर विदेशी ऋण लिएर कर्मचारीलाई तलब खुवाउँदै बाँचिरहेको यो मुलुक, यस्तो देशमा तपाई हामीले आफ्नो पाखुराको दममा विकास गर्नुपर्छ, श्रमदान गरेर विकास गर्नुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्ने एउटा अभियान हो हाम्रो श्रमदानको अभियान। यो अभियानमा तपाईँहरू जोडिने हो कि होइन? नत्र ऋण लिएरै भात खाउँ होइन, ऋण लिएरै तपाईँको छैन के अरे होइन, गहना लगाऊ, ऋण लिएरै लुगा लगाऊ, ऋण लिएरै चाडबाड मनाऊ, तर त्यसरी दिन हाम्रो चाहिँ जीवन हाम्रो बित्दैन। म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले यो श्रम अभियानमा अब म यो त त्यो नभनिकन एकाबद्ध भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र श्रमदानको अभियान र तपाईँको चाहिँ मैले भने चेतनाको अभियान, चेतना र पसिना, औजार र विचार, यो दुईटै कुराको अभियान हामीले सञ्चालन गर्नुपर्छ। अघि भर्खरै यहाँनिर चाहिँ नि स्वतन्त्र युवा समाजका चाहिँ नि एकजना सरै आएर बोल्दै हुनुहुन्थ्यो, बडो खुसी लाग्यो। उहाँ बिर्तामोडको हुनुहुन्छ कि दमकको हुनुहुन्छ कुन त हुनुहुन्छ, एकछिन म जाने बेलामा परिचय गर्नेछु उहाँसँग। त्यस्ता युवाहरू है, त्यस्ता युवाहरू अब चाहिँ नि यो त्यो नभनिकन विभाजनका पर्खालहरू टेकेर माथि उठेर अब हामीले एक भएर यो देशको चाहिँ रक्षाका लागि, यो देशको उन्नति प्रगतिका लागि, यो देशको उत्पादन र निर्माणका लागि अब हामी एक बन्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु मञ्चबाट। अब श्रमदानको अभियान किन सञ्चालन गर्नुपर्ने? विकास त ठेकदारले गर्दा पनि हुन्थ्यो होइन? कतिले भन्छ ए हेर डोजरले खन्दा भइहाल्ने होइन, किन मान्छेलाई खनाएको? यहाँ सुन्नु है सबैले, डोजरले गर्दा हुने काम किन श्रमदानले गरेको भन्नुहुन्छ? ठेकदारले गरेको काममा चेतनाको विकास हुन्छ? हुँदैन। जनसहभागिता हुन्छ? हुँदैन। जुन विकासमा जनताको सहभागिता हुँदैन, जनतालाई त्यो विकासको अपनत्व हुँदैन भने त्यो विकासलाई विकास भन्नै सकिँदैन। भौतिक विकासका सँगसँगै, निर्माणका सँगसँगै, उत्पादनका सँगसँगै चेतनाको विकास हुनु जरुरी छ। तर श्रमदानबाट गर्ने तपाईँको विकासमा भने त्यो हुँदैन। श्रमदानमा हुन्छ त देशभक्ति हुन्छ। मैले तपाईँहरूलाई टीका मान्छेलाई श्रमदानमा बोलाएँ भने देशको माया लागेर तपाईँ आउने, मेरो अनुहार मन पराएर आउने होइन है। र देशका लागि पसिना तपाईँले 15 दिन देशका लागि पसिना बगाएर हेर्नुहोस्, देशको माया तपाईँलाई 15 दिन अगाडि जति लाग्थ्यो त्योभन्दा धेरै गुणा धेरै तपाईँलाई चाहिँ नि देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई श्रमदाता बन्नका लागि आह्वान गर्नका लागि पनि म यहाँ आज आएको छु है। दुई चारवटा भाषण सुनाउने, यसो चाहिँ दुई चारवटा कुराहरू सुन्ने भन्ने कुरा होइन, मैले तपाईँहरूलाई बोलाउन आइरहेको छु। यो देशको आर्थिक अवस्था कस्तो छ अहिले हामीलाई थाहै छ नि होइन? दमक नगरपालिका होला यो होइन? दमक नगरपालिकामा पनि जानुहोस् न, त्यहाँनिर पैसा माग्न जानुहोस् न, छैन पैसा। अहिले आउँदाखेरि धुलो बाटोमा आयो, पैसै छैन, के हेरी गर्छ त्यसले? म पनि तपाईँको छैन होइन, एक ठाउँको मेयरै भएको कारणले मलाई थाहा छ पैसा छैन। अब यो चाहिँ प्रधानमन्त्रीको निवास यहाँ चुनाव क्षेत्र भएको कारणले उहाँले अलिअलि खनाउनु भएको छ कि कुन त होइन, तर आफ्नो ठाउँमा मात्रै खनाउनुलाई पनि विकास भनिँदैन। म चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि यहाँबाट भन्न चाहन्छु, मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, रोल्पा रुकुमको अवस्था कस्तो छ, त्यहाँनिर कर्णालीमा तुइनमा झुन्डेर विद्यार्थीहरू स्कुल गइरहेको देख्छु, उहाँहरूको अवस्था कस्तो छ त्यो पनि नेपालै हो होइन र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीसँग प्रशस्त बजेट नभएको कारणले, प्रशस्त तपाईँको चाहिँ आम्दानी पब्लिकसँग भए पो बजेट हुन्छ। त्यो बजेट भनेको के हो भन्दाखेरि बजेट भनेको ट्याक्स हो, तपाईँहरूलाई लगाउने ट्याक्स होइन। अब एउटा चाहिँ नि बेरोजगार मान्छे, बेरोजगार नेपाली जनतालाई कति ट्याक्स लगाउने त सरकारले? ऊ आफै बेरोजगार छ होइन, बिरामी पर्यो भने तपाईँको छैन भरे उसको एक्सरे गर्ने होइन, दबाई खाने पैसा छैन उसँग, अनि त्यो खालको मान्छेलाई कति ट्याक्स लगाउने सरकारले? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब बजेट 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 भन्दै बजेट भन्ने कुराको आशामा पनि हामी बाँच्नु हुँदैन। तपाईँ हाम्रो दुई हात नै हो बजेट। तपाईँसँग दुई हात छ, देखाइदिनु त छ कि छैन? ए थुप्रो बजेट रहेछ यहाँ, मैले थुप्रो बजेट देखेँ है।
त्यो दुई हात भइन्जेलसम्म तपाईँ कहिले पनि तपाईँको छैन भोको र नाङ्गो हुनु हुँदैन, तपाईँ कहिले पनि तपाईँको छैन गरिब होइन। म सबैजनालाई त्यो भन्न चाहन्छु। हामी त्यो भएको कारणले गर्दाखेरि चाहिँ चेतना सहितको विकास, यो श्रमदानले के गर्न सिकायो नेपालमा नेपालीलाई भन्दाखेरि अल्छी गरेर बसिरहेको थियो नि मान्छे, त्यसलाई चाहिँ काम गर्न सिकायो। अनि काम चाहिँ जस्तै काम गर्दाखेरि पनि सानो भइँदैन रहेछ भन्ने पनि सिकायो है। ढुङ्गा बोक्दा फेरि पनि केही नहुने रहेछ होइन, के अरे माटो खन्दा पनि केही नहुने रहेछ भन्ने कुरा सिकायो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, जसरी साकेला सिलीले हामीलाई काम गर्न सिकाइरहेको छ मैले अघि भने, त्यसरी नै तर साकेला सिलीले चाहिँ भाषण गरेर गीत गाएर शब्दले बोलेर सिकाउँदैन, उसले देखेर सिकाउँछ। त्यसरी नै तपाईँको चाहिँ हाम्रो श्रम अभियानले पनि हामीलाई काम सिकाइरहेको छ। हामीले चाहिँ यस्ता नानीहरूलाई, बालबालिकाहरूलाई हामीले श्रमको शिक्षा दिनुपर्छ। अब किताब पनि पढ, विद्वान पनि बन, इन्जिनियर पनि बन, डाक्टर पनि बन, पाइलट पनि बन, के के बन्छौ बन, तर श्रमदान पनि गर। माटोदेखि नभाग। माटो भनेको मैला होइन, होइन, यो देशको माटो हो, यो देश भनेको तिम्रो हो भनेर हामीले सिकाउन जरुरी छ। म त्यो पनि भन्न चाहन्छु, सबैजनाले हामीले त्यो खालको होइन भूमिकामा रहौँ भन्न चाहन्छु। बोर लाग्यो होला, बोर लाग्यो, घामले पोल्यो, म पनि त्यहीँ आएर भाषण गरौँ कि जस्तो लागिरहेछ है। किनभने साउदीमा मेरो दाजुभाइ चाहिँ यसको 10 गुणा गर्मीमा चाहिँ काम गरिराख्नु भएको छ कि, अनि म पनि बेसरी रापिनु पर्यो भनेर बगरमा कुदिन्छु ढुङ्गा बोकेर है। तपाईँहरूलाई पनि पोल्यो होला आज घामले है, जति पोल्छ पोलोस्, रातो भएर जानु खरिलो, खरिलो भएर जानु घर। म त्यो भन्न चाहन्छु, आज यतिखेर व्यवस्था परिवर्तन गरेर अब फेरि चाहिँ नि अर्कोतिर जानुपर्छ भनेर पनि आन्दोलन भइराखेको छ। म चाहिँ व्यवस्था भन्दा पनि हाम्रो अवस्था परिवर्तन गरौँ कि भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? हो, आन्दोलन भइराखेको छ यतिखेर, कतिजनाको टाउको फुटिसक्यो है, मेरै टाउको फुटे जस्तो लाग्छ, अरूको टाउको फुट्छ मलाई दुख्छ है, धुरु धुरु रुन्छु घरिघरि बोल्दै गर्दा, ए छोरा मान्छे भएर किन रोएको भन्छ। म भन्ने गर्छु, म रोएको कहाँ हो र? आँसु त यो देशको थियो, आँखा मात्रै मेरो आँखा सापटी लिएर देश रोएको भन्छु है। अब फेरि देश रुने दिन आउँदैछ है। अब यतिखेर कतिजनाको टाउको फुटिसक्यो होइन, हेरेको छुइनँ, फुट्दैन होला पक्कै पनि है। कति राउन्ड चाहिँ नि अश्रु ग्यास फाल्यो होला, कहाँ के हुन त भयो नि त। एउटा नेपालीले अर्को नेपालीले कहिलेसम्म घोक्र्याउने, एउटा नेपालीले अर्को नेपालीलाई कहिलेसम्म चाहिँ तपाईँको कुट्ने र काट्ने, कहिलेसम्म मार्ने? यो मारामारको सिलसिला कहिले गएर टुङ्गिन्छ त यो देशमा? म तपाईँहरूलाई उत्तर दिन चाहन्छु, यो प्रश्नको चाहिँ उत्तर दिन चाहन्छु। जबसम्म हामी सबै मिलेर पसिना बगाउने, पसिनाको श्रमदानको क्रान्ति गर्दैनौँ, तबसम्म रगत बगि नै रहन्छ। त्यसले गर्दाखेरि यहाँ माथि एउटा नारा छ, यो मेरो एउटा गीत हो, त्यो गीतको एउटा शब्द छ, रगत होइन, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फैलाउँ लेख्नु भएको छ, त्यो फैलाउँ होइन फलाउँ यो देश है, श्रम रोपी लह लह फलाउँ यो देश। कतिखेर झगडा हुन्छ भन्दाखेरि जब अभाव हुन्छ अनि झगडा हुन्छ। हामी यहाँ सबैले भात खाएर आएका छौँ, तर 15 दिन हामी भोकै हौँ र त्यहाँनिर चाहिँ एक प्याकेट चाउचाउ होस् त तपाईँले तपाईँको दाई भन्नुहुन्न, तपाईँले तपाईँको बाउ भन्नुहुन्न, भन्नुहुन्छ? हो, 15 दिन भोको तपाईँ बस्नुहोस् न, अहिले त भर्खर भात खाएर आएको होइन, 20 दिन एक महिना भोको भएर बस्नुहोस् अनि त्यहाँनिर तपाईँको एउटा स्याउको दाना भेटाउनु भयो भने है, दिदी बहिनी बिचमा झगडा हुन्छ, बाउ छोरा बिचमा झगडा हुन्छ। झगडा केले गराउँदो रहेछ? अभावले झगडा गराउँछ दाजुभाइ दिदीबहिनीहरू। त्यो अभाव किन भयो भन्दाखेरि हामीले श्रम गरेनौँ नि त। माटो छुनु भनेको त त्यो त किसान हुनु, आची गोबर छुने हो त्यो त है। भन्यौँ हामीले चाहिँ नि हाम्रो खेतबारी बाँझो राख्यौँ, हाम्रो खेतबारीमा हामीले के गर्न थाल्यौँ? खोलाको मिस्किटी बेसरी लिएर लगाउन थाल्यौँ अनि घडेरी बनाएर प्लटिङ बनाएर बेच्दैछौँ कि छैनौँ? नढाँटी भन्नुहोस्। हो, त्यसले गर्दाखेरि हामीसँग खानेकुरा छैन, खानेकुरै छैन, लाउने कुरा छ छैन, हैन। यहाँनिर तपाईँको चाहिँ नि 70% भन्दा धेरै त हामीले आयात गरेको कपडा लगाएर बसिरहेका छौँ। यो मोबाइल, यो चाहिँ नि कहाँबाट किनेको यो फोनहरू हाम्रो हो? होइन है। हाम्रो देशमा केही पनि छैन, हाम्रो देशमा केही पनि छैन। तपाईँको नाङ्गो शरीर, मेरो नाङ्गो शरीर, र त्यो नाङ्गो शरीर भित्र चाहिँ नि लुकिरहेको एउटा लाजले होइन, लुकिरहेको एउटा मान्छे मात्रै नेपाली हो हामी, त्यो मन मात्रै नेपाली हो। त्यसो भएको कारणले गर्दाखेरि उत्पादन गर्नुपर्छ भनेर म कराइरहेको छु। म यहाँ काम नभएर, समय धेरै भएर रमाइलो गर्नलाई आएको होइन है, रमाइलो गर्नलाई आएको होइन। म यहाँ आज बोलेर गइसकेपछि 10 जना मान्छे मात्रै पनि मैले दमकमा जगाउन सकेँ, उठाउन सकेँ र श्रमदाता बनाउन सकेँ भने म यहाँ आएको यो कार्यक्रम सफल भएको भनेर मान्नेछु है। हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ, पापी छौँ। यो चारवटा रोग छ हाम्रो। नम्बर 1 मा हामी अल्छी छौँ। अल्छी नभए पनि हामी फेरि स्वार्थी छौँ। काम त गर्छु तर मलाई हुनु पर्यो नि, मेरो के हो मलाई छैन, हुँदैन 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 है। लोभी छौँ हामी, कति लोभ गर्ने होइन, कति लोभ गर्ने होइन। यति चामलको भात खाने होला हामीले होइन, एक बोरा चामलको भात खाने मान्छे यहाँ कोही छ? हात उठाउनु त छ? छैन। क्विन्टलका क्विन्टल सुन बोकी हिँड्नुपर्ने है, मनभरि पाप लिएर बस्नुपर्ने, तँलाई पख राम्रो बोलिस् त्यहाँ, तँलाई हेर है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो चारवटा बिरामी जुन हामीलाई लागेको छ नि, अल्छी, स्वार्थी, लोभी र पापी, यो चारवटा रोगबाट पनि हामी अब मुक्त हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। र त्यो सम्पूर्ण कुराहरूलाई एउटै विधिबाट हामी गर्न सक्छौँ, त्यो श्रमदानको विधिबाट गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू छन्, सबै कुरा नराखौँ, नभनौँ। यो भ्रष्टाचार, घुसखोरी, कमिसन भन्ने कुरा सुन्दा सुन्दा हैरान भइयो, हैरान भइयो। अब यसलाई तह लगाउनका लागि पनि हामी अब एउटा टिम बनाउनु जरुरी छ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, म चाहिँ मिसन टुडे र मिसन राइट now गर्ने मान्छे हो, तर लोकतन्त्रमा होइन आवधिक चुनावहरू हुने गर्छन्। हामी अब देशैभरि सङ्गठित हुनु जरुरी छ। दमकमा पनि हाम्रो चाहिँ नि उम्मेदवारी होस्, दमकको चाहिँ नि प्रत्येक वडामा, नगरमा होस्, यहाँको निर्वाचन क्षेत्रहरूमा पनि हाम्रो चाहिँ उम्मेदवारी होस्। तपाईँहरू इमान्दार हुनुहुन्छ, तपाईँहरू बेदाग हुनुहुन्छ, तपाईँ काममा विश्वास गर्ने, तपाईँको श्रमदानमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने अब जोडिनुहोस् है। म धरानको मान्छे हो, म धरानको नेतृत्व गर्न सक्छु, दमकको नेतृत्व गर्न सक्दिनँ, सबैतिर गर्न सकिँदैन। दमकको नेतृत्व दमकबाट तपाईँको चाहिँ चुनेर आउनुपर्छ। हामी अब एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठनले चुनावमा भाग लिन्छ। यो देशको चाहिँ नि भ्रष्टाचार, यो घुसखोरी र कमिसन तन्त्र, यो जति पनि व्यथितिर चाहिँ तपाईँको विकृति विसङ्गतिहरू छ, जुन चाहिँ राजनीतिक हिसाबले संस्थागत भएर बसेको, त्यसको जरा कसैले उखेलेर फाल्न सक्छ भने त्यो व्यक्ति भनेको हर्क साम्पाङ नै हो, लेखेर राख्नुहोस् है। तपाईँहरूले मलाई तर साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ। अरूको भाषण मात्रै हो, खुट्टी हेरेर चाल पाइन्छ। ढुङ्गा बोकी बोकी विश्व रेकर्ड राख्ने मान्छे हौँ हामी है। हामी जे बोल्छौँ गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। र त्यो तपाईँको चाहिँ यात्रामा, त्यो तपाईँको सुशासन र विकासका यात्रामा, त्यो उत्पादन र निर्माणको यात्रामा, त्यो तपाईँको चाहिँ नौलो भविष्य, देशको भविष्य लेखनको यात्रामा तपाईँहरूले मलाई साथ दिने कि नदिने, त्यो सोध्नका लागि पनि म आज यहाँ तपाईँहरूको नगरमा आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनी, अब हामी, मैले अघि भनिसकेँ, 84मा स्थानीय तह सबैतिर हाम्रो चाहिँ तपाईँको चाहिँ अभियानको तर्फबाट हाम्रो उम्मेदवारी हुन्छ, तपाईँहरूबाट छानेर आउनुपर्छ है। दमकको मेयरको उम्मेदवार धरानबाट मैले लिएर आउने होइन, तपाईँहरू माझबाट चुनेर आउनुपर्छ होइन। दमकका चाहिँ स्थानीयदेखि लिएर यहाँनिर विभिन्न खालका चाहिँ प्रदेश र सङ्घमा पनि हाम्रो चाहिँ उम्मेदवारीहरू हुनेछ। अब राजनीति गर्न आँट्यो कि के हो यो केटाले भन्नु होला है, त्यसलाई राजनीति भन्छ भने राजनीति नै सही है। हामी अगाडि बढ्नुपर्छ, हामी जस्तो काम गर्ने मान्छे माथि पुग्नु पर्यो नि, कि परेन? सगरमाथाको देश हैन, सगरमाथाको देश, हिमालय हिमाल भएको देश, त्यो हिमालमाथि चढेर सारा संसार हेर्न पर्ने ठाउँमा, हेर्न सकिने ठाउँमा टावरहरू बनिरहेको देख्छु। कतिको चल्दैछ, के को आवश्यकता थियो होला, तर भयो छोडिदिनु, नभनौँ है, नभनौँ भयो। पब्लिकलाई तपाईँको छैन होइन, भिजिट भिजा भन्ने कुराहरू पनि आइराखेको छ। कि बिहानको मेरो गीत सुन्नुभयो? अब सुशासन उहाँहरूबाट हुँदैन, सुशासन हुन्छ त सानो मान्छेबाट हुन्छ। तपाईँ जस्तो सानो मान्छेबाट हुन्छ, म जस्तो सानो मान्छेबाट हुन्छ। ठुलो मान्छेले गर्ने भनेको त यो देशमा राजनीति मात्रै हो है। ठुलो मान्छेले यो देशमा गर्ने भनेको त के हो? राजनीति मात्रै हो है। उहाँहरू भाषण गर्नुहुन्छ तर काम गर्न सक्नुहुन्न। भिजन छैन एउटा कुरा, देशभक्ति छैन मनमा अर्को कुरा। त्यति भइसकेपछि तपाईँको छैन भ्रष्टाचार गर्नु र कमिसन खानु, घुसखोरी गर्नु, मान्छे बेच्नु होइन, यो भन्ने कुरा ठुलो कुरो रहँदैन रहेछ। तर हामी जस्तो मान्छे जो काममा विश्वास गर्छौँ नि, यस्तो मान्छेहरूले गर्न सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, समय आयो, अब समय आयो, समयले तपाईँलाई बोलाइरहेको छ। अब हामी अर्कै तरिकाले अर्कै सिराबाट अगाडि बढ्नुपर्छ। आदरणीय दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस्तो एउटा टिम बनाऊ जुन टिमले पसिनामा तपाईँको छैन विश्वास गरोस्, पसिना बगाएर खाने कुरामा विश्वास गरोस्। यताको कुरा उता फिटिङ गरेर, उताको कुरा उता सेटिङ गरेर बिचौलिया बनेर लाखौँ करोडौँ खाने कुरामा विश्वास नगरोस्। अरूले अलिकति दिन्छ, अलिकति माथि ठुलो भत्काउँछ, सानो चोइटा म पाउँछु र त्यो चोइटाले जिउ पाल्छु भन्ने किसिमले पनि हामी नबाँचौँ। त्यस्ता खालका मान्छेहरू हामी यहाँ छैनौँ पनि जस्तो लाग्छ। यदि छौँ भने पनि हामी चेन्ज हुनुपर्छ। तपाईँहरू चेन्ज कसरी हुन सक्नुहुन्छ भने श्रमदानमा आउने गर्नु, श्रमदान सुरु गर्नुहोस्। देशका लागि तपाईँ मरिमरि पसिनै पसिना भएर खट्नुहुन्छ नि, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ देश भनेको के रहेछ। म सबैलाई त्यो पनि भन्न चाहन्छु। र यी सबै कुरा गर्नका लागि अब हामीले एउटा टिम बनाउनुपर्छ। त्यो टिममा तपाईँहरू पनि जोडिनुहोस्। मैले अघि भनिसकेँ, अब यो आउँदो 84मा हामी देशैभरिबाट उम्मेदवार खडा गर्छौँ, देशैभरि चुनाव पनि जितेर देखाउँछौँ होइन। तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, तर झुटो बोल्दैन यो सानो केटाले होइन। यो सानो केटाले तपाईँको चाहिँ भनेको कुरा झुटो हुने छैन, किनभने त्यो अभियानमा म एक्लो हुने छैन, यो तपाईँको अभियान हो है। यो दमक हर्क साम्पाङको होइन, यो दमक तपाईँको हो है। तर तपाईँलाई मैले सही अर्थमा बिउजाउनका लागि, बोलाउनका लागि र सही मार्गमा जानुपर्छ है भन्ने आह्वान गर्नका लागि आएको म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, अब धेरै कुरा नभनौँ, स्वर सुक्न आँट्यो होइन, फेरि भरे गएर बेलुका गीत पनि त गाउनु पर्यो होइन, गीत पनि गाउनु पर्यो, फेसबुकबाट पनि जगाउनै पर्ने हुन्छ, नाचेर पनि जगाउनै पर्ने हुन्छ, गाएर पनि जगाउनै पर्ने हुन्छ। तपाईँ हामी सबैजना अब एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु है। हाम्रो प्रतिस्पर्धा चाइना र इन्डिया हुनुपर्छ, चाइना र इन्डिया विकासमा है। एमाले र कङ्ग्रेस के के जाति भनेर चाहिँ हामीले चाहिँ त्यतातिर हाम्रो होइन, हाम्रो उद्देश्य भनेको चाइनालाई जितेर देखाउने हो, चाइनालाई जितेर देखाउने हो विकासमा है, विकासमा। त्यो गर्न सक्छौँ हामी कि सक्दैनौँ? हो, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। सक्दिन र असम्भव भन्ने कुरा छँदै छैन है। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्नुपर्छ। एकाबद्ध भएर, एकाकार भएर दुईवटा नदीहरूको सङ्गम पछाडिको मिलेर गएको चाहिँ एउटा साझा नदीको रूपमा हामी अगाडि बढ्नुपर्छ है। पार्टीको, जातिको, धर्मको, यसको त्यसको कुराले हामीलाई तितर बितर गराएर आज हामी एक ठाउँमा कहिले भेला हुँदैनौँ होइन।
भेला कहिले कहिले हुन्छौँ, कहिले हुन्छौँ थाहा छ? कसैको बिहेमा जन्ती जाँदा अनि कोही मर्दा मलामीमा, होइन? अनि जन्ती र बिहे के अरे मलामीमा मात्रै भेटेर देश बन्छ? हिजो आज त तपाईँको कुनै पार्टीमा छिरेन भने त मलामीमा पनि पाउँदैन अरे भन्ने पो आइरहेको छ। त्यो गलत हो है, गलत हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्ता विभाजनका पर्खालहरू, त्यस्ता विभाजनका विभिन्न खालका भङ्गालाहरूलाई हामीले अब बिर्सेर एक बन्नुपर्छ। म सबैजनालाई त्यो विनम्रताका साथ अनुरोध गर्दै यहाँहरू सबैजना जो जति यो देश बनाउने टिममा, देश जोगाउने टिममा है, पसिना र चेतना, औजार र विचार, यो तपाईँको चाहिँ अभियानमा जोडिन चाहनुहुन्छ, तपाईँहरूले नाम लेखाउनु होला, म नेतृत्व गर्छु भनेर आउनु होला है। म त यो देश बनाउन निस्केको मान्छे, तपाईँहरू देश बनाउन आएको हो यहाँ कि भाषण सुन्नु मात्रै आउनुभयो? यो देश तपाईँको हो? जोडाले भन्नुहोस्, यो देश तपाईँको हो? फेरि भन्नुहोस्, मैले सुनिनँ, यो देश तपाईँको हो? हो। यो देश बनाउने जिम्मा तपाईँको हो? यो देश बनाउने जिम्मा तपाईँको हो? तपाईँ सक्नुहुन्छ त यो देश बनाउन? तपाईँ सक्नुहुन्छ यो देश बनाउन? यदि त्यसो भने हामीलाई अब कसैले पनि छेक्न सक्दैन है। हामी यो विश्वमा यति धेरै काम गरेर देखाउनुपर्छ कि रातभरि पनि कामै काम, दिनभरि पनि कामै काम गर्नु जस्तो लाग्छ, तर अहिलेसम्म भइसकेको चाहिँ छैन। धरानमा म चाहिँ ठुल्ठुलो लाइट पनि किन्दैछु, राति पनि गर्ने त्यहाँ त। त्यो भन्न चाहन्छु र यति भन्न चाहेँ र आयोजकलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैजना त्यो टिममा आबद्ध भइदिनु होला। प्रसादजी तपाईँले भन्नुहोला होइन, सबैजना युवाहरू विशेष गरी म के अरे आबद्ध हुनका लागि अनुरोध गर्न चाहन्छु र सबैजना है, हामी सबै युवा हो इनफ्याक्ट होइन, प्रधानमन्त्रीज्यू त अझैसम्म युवै हो भनेपछि हामी होइन त। त्यसले गर्दाखेरि म सबै युवाहरूलाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द थियो कि कतिवटा शब्द थियो, यही अन्त्य गर्दछु। नमस्कार छ, जय होस्, जय देश।
धन्यवाद आजको प्रमुख अतिथि हर्कराज साङपाङज्यू र उहाँलाई हामीले अब एउटा मायाको चिन्ह दिने कार्यक्रम छ। यहाँहरूले पनि लागेको जिज्ञासा केही यहाँहरूमा छ भने मेयर साहबलाई यहाँहरूले क्वेसन राख्न सक्नुहुनेछ। र अब नै मायाको चिनो प्रदान गरिदिनुको लागि यसै सभाका अध्यक्ष किराँत गायिका नगर समितिका उपाध्यक्ष।
हर्क सर बोलिसक्दा सबै आधी मान्छे हिँडिसक्यो यहाँबाट।
त्यो रेजिस्टर ल्याइदिनु अब दुइटै रेजिस्टर ल। र सम्पूर्ण उपस्थित हाम्रो साथीहरू, तपाईँहरू जो पनि टिममा जोडिन चाहने साथीहरू एकछिन बसिदिनु होला तपाईँहरू प्लिज। तपाईँहरूको हामी नाम र तपाईँहरूको नम्बर यहाँनिर गर्नेछौँ, रेजिस्टर गर्नेछौँ साथीहरू। र तपाईँहरू जोडिने चाहने साथी एकछिन बसिदिनु होला 2 मिनट प्लिज।
सक्नुहुन्छ र हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अहिले हाम्रो यहाँ पुरै धमाधम फोटो खिच्ने कार्यक्रम भइरहेछ।
यहाँनिर नाम धमाधम टिपाइरहेको पनि जानकारी गराउन चाहन्छु।
अब त्यस पछाडि चाहिँ हाम्रो इच्छुक मान्छेहरूले नाम टिपाइराख्नु भएको छ यहाँ। त्यस पछाडि चाहिँ अब एकछिनमा चाहिँ उहाँहरूसँग एउटा सानो मिटिङ पनि हुन्छ अरे, आधी घन्टा जतिको। अब हर्क सरले त्यतिखेर के के कुरा राख्नुहुन्छ।
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ नाम धमाधम टिपाउने काम भइरहेको कारणले गर्दा।